सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म मौनता क्षेत्रको यो ग्रिन बुद्धमा आइपुगेको छु। निकै दिन पछाडि म यहाँ आएको। अहिले यहाँ अस्ति हाम्रो यो हिरामाया दिदीहरूको टिमले झारहरू चाहिँ अलिकति सफा गर्नुभएको छ नचाहिने। अब यता यो ट्रिमर लाउनु पर्ने, यो लगाउन सकिएको छैन। कर्मचारीहरूले यहाँ अलिकति ध्यान दिएको छैन, जसलाई यहाँ जिम्मेवारी दिएका छन् होइन। यस्तो हुँदछ नि, हामी बनाउँछौँ होइन, हस्तान्तरण गर्छौँ, तर यस्तो भयो भने के मजा नमजा आउँदो रहेछ। अब सधैँभरि हामीले आएर गर्न सकिँदैन। र मैले सकेसम्म चाहिँ गरिरहेको थिएँ योभन्दा अगाडि होइन। अब हरेक दिन आउँदा भ्याउँदाखेरि मैले गरेको थिएँ। अब अहिले यहाँनिर बिजोग छै, सरसफाइ छैन होइन, पुरा लेउ लागेर यस्तो छ अवस्था। यहाँ पानी पनि थिएन, यी अघि सुक्खा थियो। यहाँ हेर्नुहोस् न, भर्खर यहाँ पानी झर्दैछ। माथि आएर मुहान बनाएँ, मुहान बनाएर यहाँ झारेँ होइन। तब ढुङ्गे धारामा शुद्ध पानी झरिरहेको छैन। अनि यस्तो भएछ अलिकति जाँगर कम्ती नै चल्छ। हेर्नुहोस् त ल, यस्तो राम्रो ठाउँ यहाँ बनाएको छ। कमसेकम यहाँ जिम्मा दिएको कर्मचारीहरूले अलिकति यो हेर्नुपर्ने हो। यति फोहोर छ यो, अब यस्तो राम्रो ठाउँमा होइन, त्यो प्राकृतिक ठाउँमा यति सफा गर्न सुद्धा अब सक्दैनन् कर्मचारीले भने अब त्यो के भन्ने। अब खै यहाँ यत्रो काट्नुपर्ने छ। यहाँ जति रोज गार्डन तल आराधरानमा मेन्टेनेन्स गरिँदैछ त्यो अनुसारको चाहिँ यहाँ छैन। यहाँ यस्तो छ, पटक पटक भन्नु हामीले त भन्ने हो होइन, भनेअनुसार गरेका छैनन्। अब बडो दुःख लाग्छ यसरी कर्मचारीहरूको कारणले गर्दाखेरि। सबै कर्मचारी त नभौँ, राम्रो तलतिर काम छ। जसले यहाँ जिम्मा दिएको कर्मचारीको बारेमा मैले कुरा गर्दैछु। कमसेकम हरेक दिन आएर यहाँ यो झाडु मात्रै लगाइदिँदा नि हुन्थ्यो यो होइन। यहाँ यो आएर यति सफा गरिदिँदा, यहाँको पानीको अवस्थाबारे हेरिदिँदा अति उत्तम हुन्थ्यो। त्यो भइरहेको छैन। कति दिनदेखि अब म निकै दिन भन्ने नआएको, कति दिनदेखिको यो पात पतिङ्ग हेर्दै थाहा हुन्छ, धेरै दिन यो डिपोजिट भएको छ यो पात पतिङ्गहरू। अब पहिला चाहिँ म हरेक दिन आएर यहाँ सफा गर्थेँ होइन, अनि यो फिल्टरहरू पनि सफा हुन्थ्यो, पहिला गरिन्थ्यो। अहिले अलिकति यो एकदम कमजोरी भइरहेको छ यहाँनिर। अब यसो गरियो भने यो बनाएको यत्रो राम्रो बनाएको दाताहरूले यत्रो सहयोग गर्नुभएको के औचित्य रहेर होइन, उहाँहरू आउँदाखेरि चाहिँ यस्तो फोहोरहरू देखियो भने राम्रो हुँदैन नि होइन। अनि हामीले अब श्रम गरेर यसरी बनाएको चिज छ। अब हामी सधैँभरि आउन पनि सकिँदैन। अब हामी कहिले कहिले आउने हो, भ्याउँदा आउने। पहिला म यो साह्रै बिजोगै भएर पहिला पनि मैले टाइम दिएको। अब त्यो दुबो साह्रै बिजोगै भयो, मर्ने स्थिति भयो होइन भनेर मैले लगभग लगभग 5-6 महिना मजाले नै यहाँ मेहनत गरेको छु। त्यो मसँग टाइम थियो र मैले गरेको। अब अहिले मसँग पनि यहाँ हरेक दिन आइराख्ने टाइमहरू हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि कर्मचारीले यहाँ जिम्मेवारी दिएको कर्मचारीले यो गरिदिँदाखेरि राम्रो हुन्थ्यो। हाम्रो चाहिँ यस्तो छ है, अब जिम्मेवारी राम्रो निर्वाह नगर्ने अनि सेवा सुविधा भएन, यो भएन, त्यो भएन भन्ने हाम्रो छ। अब सेवा सुविधा पनि दिनुपर्छ, तर आफ्नो जिम्मेवारीहरू पनि त होइन वहन गर्नु पर्यो होला नि। अनि अब अधिकांश अब यो देशमा कर्मचारीको कारणले गर्दा पनि यो अस्तव्यस्त चाहिँ भएको छ। राम्रा पनि छन्, नराम्रा पनि छन्। राम्रालाई रिवार्ड गरेर नराम्रालाई पनिसमेन्ट गर्ने नीति नबनाइन्जेलसम्म, नगरेसम्म यो गाह्रो छ। अब यो पो हामीलाई यो माया छ र होइन, बेला बेलामा आउँछौँ। अस्ति ऊ हिरामा दिदीहरू आएर त्यहाँ डुबहरू गोडिराखेर जानुभयो होइन, साह्रै बिजोग भयो भनेर। अब सधैँभरि त यहाँ आउन सक्नुहुन्न, उहाँहरू पनि आफ्नो आफ्नो काम हुन्छ, व्यस्तता हुन्छ होइन। यस्तो यो खासमा चाहिँ यो पात पतिङ्गहरू हरेक दिन आएर यहाँ टिप्ने हो। यो कामै यहाँनिर यो पात पतिङ्गहरू टिप्ने हो। अनि यहाँ रहेको फोहोरहरूलाई उडाइ पठाउने हो।
अहिले चाहिँ अघि चाहिँ पानी झरेको थिएन, अझै पानी झरेर अलिक अघि सुक्खा त कति दिनदेखिको यो सुक्खा हो यहाँनिर। यो नेचुरल फिल्टर सिस्टम बनाएको यो चाहिँ अब यहाँ चराचुरुङ्गीहरूले पनि खान्छन् होइन। यहाँ यसरी यहाँ भयो भने अलिअलि होइन, यहीँ पनि आएर चराहरूले यो भित्तामा बसेर पानीहरू खाइरहेकोहरू हुन्छ। अनि यहीँ मुनि पनि पानी खान्छ, तर यहाँ यो पातहरू चाहिँ यसरी झरेको पातलाई चाहिँ होइन यहाँनिर टिपेर चाहिँ यसरी फाल्ने, यो हरेक दिन यसरी सफा गर्ने हो यहाँनिर। हेर्नु त है, अघि यहाँको मैले त्यो लेदहरू सफा गरेँ, अनि यो मुनि यसरी सफा गरेर चट्ट गरेपछि मात्रै यहाँ यो फोहोरहरू चाहिँ यहाँ डिपोजिट हुन्छ, यसलाई पनि तानेर फाल्ने, यसरी फाल्ने हो। यो ठेक्राउनुलाई बनाएको नि त यो यहाँ। अनि यो पातहरूलाई यसरी निकालेर फाल्नुपर्छ यसलाई, मसिनो पातहरू। यहाँ खटाएको कर्मचारी एकदम कामचोर भयो है। लु यसो त हुँदैन यो, कमसेकम यति त यो मनले आएर आफ्नै मनले पनि गर्दा हुने, गरेन भन्दा पनि यो आफ्नो ड्युटी नै सम्झेर गर्नुपर्ने हो। यो किन हो यो यहाँ गरिरहेका छैनन्, बडो अचम्म छ। यस्तो छ है यहाँ। अब यसरी यो पातहरू यहाँ यसरी तैरिन्छ, यो तैरेको पातहरूलाई यसो टिपेर फुत्त निकालेर फालिदिने। अलिकति भए नि यहाँ सफा भयो। यसो गरेर यो प्रत्येक उसबाट पानी झर्नुपर्छ यहाँ, त्यसरी नै यसको यो मेकानिजम मिलाएको छ। यस्तो छ। ग्रिन बुद्धको पछाडिबाट पानी झरिरहेको छ। यसरी सफा भएको छ अहिले भने ग्रिन बुद्ध। यसरी पानी अब झर्न थाल्यो। अब यो यहाँ फिल्टर भएर तल ढुङ्गे धारा पनि जान्छ। अब चाहिँ यो यसरी अब सफा गरिराख्नुपर्छ यो पातहरू। झाडु चाहिँ ल्याइएन आज फेरि, यो मेरो ड्युटी त होइन होइन, अब मैले डिजाइन गरेँ, श्रमदान गरियो, तर यो मनले मान्दैन यस्ता चिजहरू। तर बेला बेलामा आउनु मन लाग्छ, अलिक व्यस्तै भएको कारणले गर्दाखेरि अलिक कहीँ निस्किनु पाएको छैन। अब यसलाई पनि अलिअलि कलरहरू अब गर्नुपर्ने चाँडै नै। यो हाम्रो नेत्रकला दिदीको आर्थिक सहयोगमा बनेको यो यसरी पातहरूले पुरै यहाँ पात पतिङ्गरले पुरै खत्तम बनायो। यो चाहिँ अब हरेक दिन यस्ता फोहोरहरू हुन्छन् होइन, आएर सफा गर्नुपर्छ। हुन त यहाँ अरूले पनि यहाँ गर्दा मिल्छ मिल्नु चाहिँ यहाँ, तर यो कर्मचारीको मुख्य काम हो। अरूले गर्दा पनि केही समस्या त हुँदैन, तर मुख्य चाहिँ कर्मचारीकै काम हो। ल हेर्नुहोस् त यसरी यो कति दिनदेखिको यो थोप्रेको यो फोहोर हो। यो लगभग लगभग निकै दिन भयो नआएको, यो हप्तौँ भइसकेछ यहाँ सफा नगरेको। यहाँ यस्तो छ। ल यस्तो राम्रो ठाउँमा यसो मेडिटेसन गर्ने ठाउँमा यस्तो फोहोरहरू देख्दाखेरि पक्कै पनि आनन्द त आउँदैन नै।
प्राकृतिक छ यहाँ हैन, यो झारहरू यति धेरै उम्रेको छ। ल अहिले चाहिँ म लाबुङ भ्यू पोइन्टतिर जाँदैछु। लाबुङ भ्यू पोइन्ट पुरै व्यवस्थित भइसकेको छ। यसरी यहाँ बसेर मजाले बस्न सकिन्छ। ओहो, गोर्खाहरूको युनाइटिङ अल the गोर्खाहरूको चिन्हारी, उहाँहरूको चिनो धरान उपमहानगरपालिकालाई चाँडै हस्तान्तरण गर्ने प्रक्रियामा यहाँ देख्न सक्नुहुन्छ। अहिलेको यो मुलुकको विषम परिस्थितिमा मुलुकभरि धेरै त्यस्ता थुप्रा संरचनाहरू चाहिँ जले नष्ट भए, तर धरानमा चाहिँ यसरी तिनवटा गोर्खाहरूले निर्माण गर्दैछन्। गोर्खाको चिनो धरानलाई यसरी दिनुहुँदैछ है। यहाँ भ्यू पोइन्टबाट टक्क यसरी तलतिर सिँढीबाट तल पुग्नुहुन्छ। यहाँ तर यो अलिकति व्हिलचेयरको लागि चाहिँ यहाँ उपलब्ध छैन। लगभग यो सिताङ ब्रिजसम्म चाहिँ व्हिलचेयरहरू आउँछ, त्यस पछाडि चाहिँ व्हिलचेयरहरूको अलिकति आउँदैन, किनकि माथि एकदम स्टेप भएको कारणले गर्दाखेरि सम्भावना भएन है। ल यहाँसम्म चाहिँ व्हिलचेयरबाट टोइलेटहरू जानलाई होइन सबैको लागि यहाँबाट चाहिँ सुविधा छ। ल एउटा मिनी गोर्खा चौतारी यहाँबाट सिधै ल गोर्खा पितृथान यहाँनिर लाउँदा यो ब्याम्बो स्ट्रिटबाट सर्लक्कै निस्किने ठाउँ यहाँनिर। यहाँनिर चाहिँ यो चिप्लिन्छ भनेर एउटा एल्युमिनियमको यहाँ ब्रेकर पनि राखिएछ। हुन चाहिँ यो साँच्चै नै अलिकति कन्स्ट्रक्सनमा अलिकति प्रब्लमै भएको यो, किनकि बुढाबुढी हुँदा यहाँ चिप्लिन्छ पुरै। ल ल माउन्टेन गन यहाँ छोपेर राखिएछ, दुईवटा माउन्टेन गन। अब चाँडै नै यहाँनिर यो ओपनिङ हुँदैछ यहाँनिर। ओहो हो हो, ल अब म सरर घुमाएँ यहाँनिर, ट्याक्क गरेर यहाँनिर अलिक सरसफाइ हुन बाँकी छ है। ब्रिगेड भने यहाँबाट सरर गएर सिङ्गापुर पुलिस फोर्स ल ब्रिटिस गोर्खा यहाँनिर भने यहाँबाट सरर गएर यहाँबाट फ्रन्ट डोरबाट तल झर्ने, यहाँबाट पनि ल गोर्खाको यो कम्पनी बटालियनहरूको चिनारी यहाँ सबै राखेको छ। यहाँ चाहिँ ब्रिटिस इन्डियाको बढी रहेछ यहाँनिर। यहाँ चाहिँ सिङ्गापुर पुलिस फोर्स अन्त यता ब्रिटिस यानि सिङ्गापुरकै। ल यहाँ चाहिँ ब्रिटिसको अब यता चाहिँ ल यो ब्रिटिसको यसरी र यहाँ चाहिँ मेन मोनुमेन्टको भित्र चाहिँ डोनर्सहरूको भित्र बाहिर यसरी राखिएको छ, झन्डै 1200 प्लस दाताहरूको है यो चाहिँ। अन्त यहाँनिर यसरी मैले एन्टी क्लक घुमाएँ तारो सर। यो चाहिँ बिच सेन्टरबाट देखेको दृश्य अनि माथि लाबुङ भ्यू पोइन्ट हुँदै। ल, यहाँ हाम्रो याक्थुम पार्टीमा कोही आएर अहिले धुपबाती गरिराख्नु भएछ। यहाँ आफ्नो पितृहरूको नाममा यसरी आएर गर्नुहुन्छ। यो ठाउँ भनेको चाहिँ यस्तै है, यहाँनिर आफन्त यो प्रियजनहरूको नाममा यसरी यो बनाइदिनु भएको छ। यो सिम्पल डिजाइन गर्दैछु मैले। यो पार्टी भनेको चाहिँ पहिला पहिला अब बाटो हिँड्दाखेरि होटल रेस्टुरेन्ट हुन थियो, यस्तैमा बसेर होइन बाटो काटेर यात्रा गर्नुपर्ने अवस्था। तर यसलाई चाहिँ यो पर्यटक हिसाबले बनाएको हुनाले अलिकति फरक बनाएको छ यहाँनिर। र यसरी यहाँ बनाउनु भयो भने चाहिँ सुरक्षित पनि छ अलिकति होइन। र बेला बेलामा आउँदाखेरि, पार्क आउँदाखेरि यसरी धुपबातीहरू गरेर होइन सम्झन सकिन्छ आफ्ना प्रियजनहरूलाई, पितृहरूलाई। यस्तो छ श्रम संस्कृति पार्कको। ल मजाले फुलेछ यहाँ पनि। यहाँ पनि अलिकति मेन्टेनेन्सहरू गर्नुपर्ने अवस्था भयो। अस्ति आएर झारहरू गोड्दै थिएँ, फेरि यहाँ गोड्नुपर्ने अवस्था छ। यस्तो छ यहाँनिर। अलिकति केही मेकानिजमहरू यहाँ नमिलिरहेको कारणले गर्दाखेरि अप्ठ्यारो भइरहेछ यहाँनिर। चाँडै नै यसलाई चाहिँ हामी फेरि यसलाई ट्र्याकमा ल्याउने कोसिस गर्नेछौँ है। दर्शक महानुभावहरू, अहिले म शमशेर पार्कको रोज गार्डनमा छ। अहिले रोजहरू छैन, रोजहरू झिक्रा भएको छन्, सिजन अफ छन्। तथापि रोज गार्डनमा हरेक दिन घुम्न आउनेहरूको आन्तरिक पर्यटकको चहलपहल व्यापक छ। यहाँ देखिरहनु चाहिँ एउटा we love Dharan, यो चाहिँ दिदीबहिनीहरूले मेरो मुटु भन्नुहुन्छ। यो चाहिँ यसको निर्माण चाहिँ मैले नै गरिदिएको हुनाले यसलाई मेरो मुटु पनि भनेर यहाँ सबैले भनिदिनुहुन्छ। यसरी श्रम संस्कृति पार्कमा 59 दिनसम्म श्रमदान गरेर हाम्रो दिदीबहिनीहरूले एउटा तपाईँहरूको एउटा ठुलो योगदान छ यहाँ। त्यसमा मैले पनि एउटा साधारण डिजाइनहरू गरेर नगरलाई एउटा चिन्हको स्वरूप दिन पाएको छु। यसमा म आफै खुसी लाग्छ। र यो सुरुमा यो रोज गार्डन यस्तो अवस्था थिएन, अर्कै थियो यो। यसलाई धेरै मेहनत गरेर यसरी बनाइएको छ र हेर्दा आहा दामी भनिन्छ, तर त्यो दामीको पछाडि थुप्रै मेहनतहरू हुन्छ। त्यही मेहनतको कारणले गर्दाखेरि राम्रो हुने हो। मैले बारम्बार भनेको छु, यी ढुङ्गाहरू भाग्यले बाँचेका ढुङ्गाहरू हुन् होइन। सायद यो ढुङ्गा जमिनमाथि थिएको भए उहिले नै यो फुटाएर कोशी ब्यारेज बनाउनको लागि लगिसकिन्थ्यो होला, तर यो माटोभित्र भएको कारणले गर्दाखेरि यो चाहिँ अलिअलि मात्रै देखिन्थ्यो, माथिको टप मात्रै, मुनि सबै पुरिएको थियो। र यसरी यी भाग्यले बाँचेकाहरू ढुङ्गाहरू भनेर मैले प्रायः भनिरहेको छु यहाँ। यस्तो छ भने यता रोज गार्डनबाट झाँक्री दहतर्फ मैले तपाईँलाई ल्याउँदैछु। र झाँक्री दहमा यहाँ देखिन्छ माछाहरू, अत्याधिक माछाहरू अहिले छ यहाँ। आहा, देखिराख्नुहुन्छ, अत्याधिक अत्याधिक यति धेरै माछा है।
ल, मनै आनन्द आउँछ यस्ता माछाहरू देख्दाखेरि। विशेष गरी बच्चाहरू धेरै यहाँनिर खुसी हुन्छ यी माछाहरू देखेर। ल, कोइन हाल्दैछ यहाँ। ओहो, झन्नै छिर। भएन। ओहो, झन्नै झन्नै झन्नै। ल, यहाँ कोइन फाल्दैछ नानीहरूले। ल, माछा पनि छ यहाँ। दर्शक महानुभावहरू, धेरै दिन पछाडि मैले यो सरस्वती पार्कको दृश्यहरू देखाएर आएको छु। मितेरी पुल। र यहाँ चाहिँ यसरी मेन्टेनेन्स गरिन्छ, यसरी झारहरू काटेर होइन, यस्तो मजाले यहाँ सरसफाइ चिटिक्क छ। यो सरसफाइ भएको कारणले गर्दा नि यहाँ अत्याधिक पर्यटकहरू यहाँ आउनुहुन्छ। ल, यसरी यहाँ चाहिँ यस्तो मजाले झारहरू काटिराखिन्छ यहाँनिर। हेर्दा पनि होइन मजाको लौन देखिन्छ। तर मौनतामा चाहिँ एकदम लापरवाही गरियो होइन, त्यहाँको दुबोहरू पनि मर्न सुरु गरिसकेको छ। अब चाँडै त्यसलाई मेन्टेनेन्स गरेर निकै गाह्रो छ त्यहाँनिर। बनाउनु भन्दा पनि यसलाई मेन्टेनेन्स गर्नु ठुलो कुरो छ यहाँनिर। ल, मितेरी पुलमा यहाँनिर साँझको बेला। आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिराख्नु छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको मेरो विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाबा, फेरि भेटौँला।